आज हामी युट्युबमा बिना विज्ञापन र ब्याकग्राउन्ड चल्न मिल्ने तरिकाले प्रयोग गरौँ है त। यसलाई चाहिँ सुरुमा हामीले प्ले स्टोरमा जानु पर्छ। गएर एउटा ब्राउजर हामी डाउनलोड गर्छौँ, एप्लिकेसन जुनले चाहिँ ब्राउजरको भूमिका निर्वाह गर्छ अथवा त्यो ब्राउजर हो। BRAV brave, BRAV नाम गरेको ब्राउजर सर्च गर्ने, यो बाघको मुख भएको आउँछ है त। र यसलाई चाहिँ मेरोमा चाहिँ पहिले नै इन्स्टल भइसकेको हुनाले यसलाई चाहिँ इन्स्टल गर्नु परेन। अपडेट मागिरहेछ, मैले यसलाई अपडेट गर्दिनँ, सिधै म यो ब्राउजर खोल्दैछु। यहाँ गएर ब्रेभ खोलेँ मैले। ब्रेभ खोलेर म माथि एड्रेस बारमा गएर युट्युब लगाउँदैछु, youtube.com। ल youtube.com लगाएँ, मैले टाइप मिस्टेक गरेको छु, भइहाल्यो। youtube.com search गरिसके पछाडि मेरो चाहिँ यो खालको एउटा खुलो है त। अब यसमा एउटा भिडियो प्ले गरौँ। ल यो कवीर कुमार विश्वासको एउटा भिडियो देखाइरहेछ, यसलाई मैले बजाएँ अहिले।
सो एक एक करके हम अपने कवियों को इस मंच पर बुलाते हैं।
बल्यो, बज्यो होइन त।
रोहित शर्मा का जोरदार
अब यसलाई यसो गर्दाखेरि यो चाहिँ हो बन्द भयो, फेरि बजेन। अब यसको लागि हामी के गर्छौँ भन्दाखेरि यो मिनिमाइज गर्दा बन्द भयो युट्युब जस्तै। अब यसलाई हामी प्ले गर्दै जान्छौँ।
तालियों से स्वागत कीजिए।
यसलाई अहिले मैले पज गरिदिन्छु, यो आवाजले यसलाई हल्चाउँछ। हामी यो तलको थ्री डटमा जान्छौँ, यो तलको थ्री डट भएको ठाउँमा थ्री डट, त्यसबाट हामी सेटिङबाट गइसकेपछि स्क्रोल डाउन गर्दै गइसकेपछि तलतिर आउँछ यहाँनिर डिस्प्ले गरेर मुनिपट्टि यहाँ मिडिया भनेर देखाउँछ। यो मिडियामा हामीले क्लिक गऱ्यौँ। क्लिक गरिसकेर दोस्रो लाइनमा यहाँ छ ब्याकग्राउन्ड प्ले। यो ब्याकग्राउन्ड प्लेलाई चाहिँ ओपन गरेर जुन हरियो छ यसलाई चाहिँ टिक लगाएर यो ओपन गरिसकेपछि यसले के भन्छ, रिलन्च नाउ भन्छ है। त्यस पछाडि फेरि यही नै खुल्छ हाम्रो। ल खुलेर यो आयो। अब चाहिँ हाम्रो मिनिमाइज गर्ने यो बज्छ,
सो एक एक करके हम अपने कवियों को इस मंच पर बुलाते हैं। रोहित शर्मा का जोरदार तालियों से स्वागत कीजिए।
ए आउँछ। यसो गरेर हामीले युट्युब पनि फेसबुक पनि चलाउन सक्ने भयो, अरू पनि खोल्न सक्ने भयो यसको लागि।
टिकाव देश के लिए जोरदार तालियां।
अब के गर्ने त भन्दाखेरि यसलाई अझै सर्टकट बनाउन के गर्छौँ, हामी पुनः त्यही ब्राउजरमा जान्छौँ र यसलाई चाहिँ युट्युबको होम पेजमा गएर हामी चाहिँ युट्युबको होम पेज जुन छ पेज खुल्छ एउटा, यसलाई यहाँ थ्री डटमा फेरि जानु होला, तलको थ्री डटमा।
सुधीर भोला जी, दिनेश बावरा के लिए जोरदार तालियां प्लीज।
थ्री डटमा गइसकेर यहाँनिर के गर्ने त भन्दाखेरि एड टु होम स्क्रिनमा गएर क्लिक गर्ने। एड टु होम यो ल युट्युब ब्रेभ भएर सर्च गरेर राख्दा नि भयो यसलाई, युट्युब ब्रेभ यसलाई के गर्ने र चाहिँ एड भन्छ फेरि यसले। एड गरिसकेपछि अब यो के हुन्छ त भन्दा यसको एउटा आइकन सर्टकट माथिको भएर चाहिँ यो होम स्क्रिनमा आएर बस्छ। जस्तै यहाँनिर आएर बसेको छ मेरो, अहिले मैले गरेको चाहिँ यो त पहिलेको पुरानो हो, यो चाहिँ युट्युब ब्रेभ सर्च गरेको र जुन राखेको छ मैले सिधै, यो चाहिँ मानौ यो हाम्रो युट्युब जस्तै भयो। यहाँ छ युट्युब, एउटा चाहिँ हाम्रो वेब के अरे एप्लिकेसन युट्युब भयो मोबाइलकै। अब यतापट्टि हामीले बनाएको अर्को युट्युब चाहिँ कुन छ त यो छ। यो खोल्दाखेरि पनि सिधै युट्युब नै खुल्छ है त, सिधै वेब युट्युब नै खुल्छ। अब यसबाट हामीले युट्युब चाहिँ चलाएर सबै थोक लिन सकिन्छ, आनन्द लिन सकिन्छ।
सो एक एक करके हम अपने कवियों को इस मंच पर बुलाते हैं।
अब यसमा अर्को के विशेषता छ भने यसमा चाहिँ कुनै विज्ञापन आउँदैन र यो ब्याकग्राउन्डमा चाहिँ बजिरहन्छ है त।
रोहित शर्मा का जोरदार तालियों।
अथवा कसैको मोबाइलमा चाहिँ सपोर्ट गरेन, यो युट्युब सपोर्ट गरेन, सुरुको यो ब्रेभ ब्राउजरै सपोर्ट गरेन भने चाहिँ के गर्ने भने तपाईँहरू अरू कुनै ब्राउजरबाट, जस्तै क्रोम ब्राउजरबाट अथवा अरू कुनै ब्राउजरबाट सिधै जाने र चाहिँ ओल्ड भर्जन भनेर सर्च गर्दा नि हुन्छ। यो चाहिँ अपडाउनबाट गर्दा नि भयो, ब्रेभकै पनि देखाइरहेछ, तर एपीको मिरर भन्ने छ, यिनीहरूमा गएर तपाईँको चाहिँ मोबाइलको क्षमता कति हो, एपीको प्योर नेट भन्ने छ, यिनीहरूबाट पनि सबैबाट हुन्छ। तपाईँको एन्ड्रोइड चाहिँ कति हो, भर्जन 6 7 8 कति छ भने यो अहिलेको नयाँ भर्जन नचल्न सक्छ, त्यसमा पनि यसबाट एपीके डाउनलोड गरेर इन्स्टल गरेर फेरि त्यही अनुसारले गर्न सक्नुहुन्छ है त।